छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेकी किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी।
के गर्नु, भगवान्ले चाँडै माथि ल्याइहाले, नत्र त त्यो गौथनलाई तेरो 11 नम्बरकी आमा बनाउँथे।
गाउँभरिको राजा बोकालाई घाँडो भन्ने तिमीले त मेरो नाकै काट्यौ नि।
कुन्ताको राम्रो नाक हो र? नाक हेऱ्यो भने उहाँ सुँगुरको ठुर जस्तो छ।
आफ्नो पोथी तिजमा दर खान गयो कि अब म भन्दा राम्रो भाले भेट्टाइछि, त्यहाँबाट टाप कसी भने।
मेरो पनि त्यस्तै त हो नि।
त्यो गौथली त उत्ताउली बरालेर हिँडेको, केटाहरूसँग लठारेर हिँडेको भन्थ्यो अरे, म कोसँग लठारेर हिँडेँ?
छोराले थाहा पाएर यहाँ मान्छे घर पनि गएको भइरहेछ।
हजुर त लास्टै डराउने के, भविष्यमा मन्त्री हुने मान्छे यसरी डराउँछ?
बाबुआमाको ताल यस्तो छ, हामी भविष्यमा के गर्ने होला?
बच्चाहरूको भविष्यको मतलबै नगरी मस्ती गरेर हिँड्नेहरूलाई त।
मलाई उहाँ हिरोइनीको रोलको अफर आइछ, कहाँ तपाईँको यो नक्कली आमाको रोल गरेर बस्छ?
क्या झुसे बादलले कुन्नि के गर्दैछ अरे के? झुसे बादर रे के?
आमै, यो गाउँलेहरू त के हो, मैले कटु लगाएको देखेर हो के हो, सबैजना हेरिराखन् त। ए हिँड्छौँ।
मिल्दै मिल्दैन भनेको, अब मिल्ने भए पो मिल्छ भन्नु मैले, कहाँबाट मिल्छ? मिल्दै मिल्दैन। ल मिल्ने भए मलाई भन्न, जेनजीहरूको आन्दोलनमा केही मिल्यो अनि त्यसकारण नमिल्ने कुरालाई मिल्छ भन्दै भन्दैन म। वाइहात फोन राख।
ओहो गुरु नमस्कार।
नमस्कार।
साइडमै भेट भयो। लौ न यो कुण्डली के कसो हेरेर साइड जुराउनु पर्यो।
कसको कुण्डली फेरि यति धेरै?
केटा र केटीको नि गुरु।
तेरिका, त्यो त मैले पनि बुझेँ यो केटा र केटीको हो भनेर, तर को केटा को केटी क्या मैले बुझ्नु परेन भने। हे तेरिका, यहाँ 3-4 वटा छ त भने।
ए त्यसो भन्नु नि त नि, यो एउटा चाहिँ मेरो हो, त्यो अरू चाहिँ अरू केटीहरूको हो क्या।
कुण्डली त एउटा केटीसँग पो मिलाइन्छ त, यो भएभरको कुण्डली बोकेर आएर कुण्डली मिलाइन्छ त भने।
अब हेर्नुहोस्, भएभरकोसँग मिलाउने, अब भएभरकोसँग मिल्यो भने सबैसँग बिहा गर्ने।
कस्तो कन्फ्युज हुने कुरा गरे होइन, के भन्न खोज्यो भने?
के भन्न खोज्नु नि, कहिले एउटै केटी नपाएर टेन्सन, कहिले वार पाएर टेन्सन। त्यही भएर यो सबै चिनाहरू ल्याएको हो गुरु। अब के गरी यो चिनाहरू मिल्यो भने त यही मङ्सिर महिनामा सबैसँग लगनगाठा कस्ने हो गुरु।
वायात होइन, जेनजीहरूले गरेको आन्दोलन यस्तो वायात वायात काम गर्नको लागि हो कि क्या हो? ला त्यो चिन।
ए तालको पण्डित रहेछ, आफूले पट्याउन सकेको छैन, कहाँ लाग्यो होला नि, कहाँ गरेर कहीँ पाउँछ।
ओहो दाइ, तपाईँले त नयाँ दुलो ल्याउनु भएको छ भनेर गाउँभरि हल्ला छ त। खोइ त, म त भाउजू हेर्न आएको।
ए उनी त पञ्चरात फर्काउन माइत पो गएको छिन् त, एकछिनमा आउँछिन् होला।
अनि पञ्चरात फर्काउन त दुवैजना जानुपर्छ होइन र?
अब जानु त पर्ने हो नि, म एक्लै जान्छु भनेर टुई टुई गई, मैले के गर्नु त?
लौ, काहीँ नभएको जेनजी आन्दोलन नेपालमै भएको जस्तो छ तपाईँको बिहा पनि। हुनुपर्ने एउटा भएको छ अर्को।
हेर, धेरै कुराहरू हेर्दै हिँड्यो भने अर्कै अर्कै छ। तिमी धेरै चासो लिएर हिँड्छौ, धेरै चासो लिएर हिँड्ने काम पनि राम्रो होइन।
चासो गर्नु पनि परेको छैन, कस्तो भाउजू ल्याउनु भएछ भनेर हेर्न पो आएको त।
ल त्यसै बटारेर पो जान्छ बा।
होइन, यसलाई बिहे गर्ने केटा कस्तो पो पर्ने हो, खुबै चमचम पर्दो रहेछ।
ल हत्तेरिका के जाली फुक्ने गरी बजाएको छ, मिल्दै मिलेको छैन। यसरी पनि बजाउने हो? ए के बजाएको यो? बजाउँदाखेरि अलिकति मिलाएर ताल मिलाइवरी मजाले बनाउनु पर्छ नि। कडै मिलेको छैन तिमीले बजाएको।
कस्तो कर्ड नमिले भन्नुभएको?
हत्तेरी, तिमीले बजाएको धुनै मिलेको छैन। जान्ने मान्छेको अगाडि अलिक सतर्क भएर बजाउनु पर्दैन, त्यतिकै प्याप्या फ्याप्या गरेर हुँदैन।
कस्तो कुरा गरेको होला? बाजा बजाउँदा भ्याभ्या प्याप्या त भइहाल्छ नि।
हत्तेरी, त्यसो भनेर हुन्छ? सुर मिलाएर बजाउन, सुर मिलाएर।
सुर मिलाउने रे? तपाईँले मलाई कस्तो कन्फ्युज बनाउनु भएको?
ए ताल र सुरसँग बजाउने तिमी, अनि कन्फ्युज चाहिँ मैले बनाएको। हेर, जुनसुकै काम कुरो गर्दाखेरि पनि मिलाएर गर्नुपर्छ, नत्र मिले मिलाइन। एकै बजाउँदा ए राख, मिल्दै मिलेन।
कसरी त कसरी
हेर त्यहाँ सी छ, त्यो सी थिचेर टी पार त मिल्छ कि मिल्दैन?
सी थिचेर ती पार्ने रे? ल पहिले तपाईँले सी थिचेर ती पार्नु त, अनि म पार्छु।
ए यति गर्नलाई कति न। हेर, हरेक कुरो जान्नुपर्छ, मिलाएर गर्नुपर्छ, मिल्दै मिल्दैन। ल यहाँ हेर म कसरी गर्छु। होइन के भयो? सी थिचेर टी पार्ने पनि यही नै हो, किन मिल्दैन?
मान्छे चिनेन होला, खै ल्याउनुहोस्, म सी थिचेर ती पार्छु।
ल ए भएन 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 भएन, यो हुँदै भएन भनेको।
मिल्यो होइन त अब?
मिल्यो मिल्यो। सी थिचेर टी नै पो पारेछ त मोराले।
ओ खोस्टाजी, खोस्टाजी,
होइन को हो तल?
ए नमस्कार बहिनी, एकछिन तल आउनुहोस् न।
नमस्ते दाइ।
एउटा गतिलो बोको देखाउनुहोस् त, लगेर काटेर खानु पर्यो। दसैँ तिहार पनि गयो, अब दसैँ तिहारलाई बिदा गर्नु पर्यो।
अब गतिलो बोको त छ नि, तर के गर्नु, बेच्नै गाह्रो छ अहिले।
बेच्नै गाह्रो छ अरे, किन नि?
खै खै के के नियम हो यस्तो यो? कुनी के जाति प्यान कार्ड कि स्यान कार्ड चाहिन्छ भन्छन्, तपाईँसँग छ त प्यान कार्ड?
जा अब एउटा बोको किन्न पनि किन चाहियो प्यान कार्ड?
ल सरकारको नियम मान्नु परेन। अब अहिले बिक्रीकर्ता खरिदकर्ता दुवैजनासँग प्यान कार्ड हुनुपर्छ, यति कुरा थाहा छैन तपाईँलाई?
हेत्तेरी, त्यो त ठुला ठुलो कम्पनीलाई र ठुलो ठुलो व्यापारीलाई हो क्या, हामी जस्तालाई हो त।
अनि के तपाईँले मलाई कम सम्झिनु भएको? यो गाउँमा साराले भाले रानी भनेर चिन्छन् मलाई। भएभरको जनावरको भाले पाल्ने रानी पो हुँ म, कम्ता ठुलो व्यापारी हुँ म।
ओहो, ठुलो व्यापारी, भाले पालेको रानी, खुरुक्क मानसिक अस्पताल जताउन जाने।
होइन, यत्रो भाले पाल्ने रानीलाई के पो भनेर गयो?
मानसिक अस्पताल पो जचाउन जाने भन्छ।
अनि यसले मलाई पागल सम्झ्यो क्या हो?
हजुरले पैसाको टेन्सन चाहिँ नलिनु क्या, जति भन्यो त्यति पाउनुहुन्छ। बरु ती हजुरका पुण्य हातबाट त्यति काम चाहिँ गरिदिनु न है।
हेत्तेरिका, हजुरले त्यसको लागि त चिन्ता लिनै पर्दैन। बरु हजुरले सोध्नुहोस्, हजुरको काम भयो। बरु हजुरले पेमेन्ट चाहिँ एकमुष्ट गरिदिनु होला। त्यहाँमाथि हजुर रमाइलो कुमारी, हजुरको लागि पैसाको लागि त कुरा भन्नै पर्ने नि, होइन त हजुर?
इसेवा छ हजुरको? मसँग क्यास छैन फेरि।
इसेवा त छ नि हजुर। एकैछिन है हजुर। यतिका दिन भइसक्यो भेट हुन सकेन, कहाँ हराएको नि यतिका दिन तिमी?
जता हरायो तिमीलाई के मतलब हो?
हेत्तेरिका, कति रिसाइरहेको क्या तिमी त। बरु त्यो अस्ति देउसी भैलो खेले पैसा छ नि, त्यो त हिसाबमै मिलाएर रहन्छ नि।
के हिसाब मिलेन नि फेरि, सबैलाई बराबर भाग लगाएको होइन?
तिमीलाई कम परेछ नि, केटाले हिसाब गडबड गरेछन्। तिमीले त अझ 7000 पाउने रहेछौ।
7000 पाउँछ रे?
त्यही 7000 दिन त तिमीलाई खोजेको, भेट भएको भए पो त। हेत्तेरिका, बरु क्यास पैसा पो। साँच्ची तिमीसँग इसेवा छ त? एकैछिन है।
के हो गुरुजी, खुब मस्की मस्की कुरा गर्नु भएको थियो त।
कहाँ मस्किनु हजुर, टेन्सनै टेन्सन छ। बरु 10,000 रुपियाँ हालिदिनु न हजुर, डाटा पो छ कि छैन? ए रहेछ रहेछ, खोइ त हजुर। Thank you हजुर।
चिरबिर चिरबिर गर्दै आउन मेरै काखैमा, हे चिरबिर चिरबिर गर्दै आउन मेरै काखैमा,
खै एकचोटि मोबाइल ल्याउ त, स्क्यान गरौँ।
सँगै सुरिलो भाकामा, दोहोरी गीत गाउन सँगै सुरिलो भाकामा, हे कृष्ण हे कृष्ण।
खोल न। ल आयो है 7000 रुपियाँ। देख्यौ नि, अब बल्ल हिसाब मिल्यो नि। देख्यौ म कति इमान्दार छु।
थाहा छ मलाई तिमी कति इमान्दारी छौ भनेर।
ल म जान्छु ल, बाई बाई। बस पनि भन्दिनँ, जाऊ पनि भन्दिनँ, बाई पनि गर्दिनँ। मेरो 7000 रुपियाँ छुन लाग्यो कि क्या हो?
पैसा दिएर फकाउनु लागेको होला, मैले जानेकै छ नि। तर जे होस् आज 7000को लट्टी नै लागेछ है।
कति लामो कुरा हो, ल परेछ कि क्या हो?
तपाईँको र मेरो उस्तो उस्तो हो क्या कुराकानी। बरु यो कुरा भरे भोलितिर गलमा जाउँ हिँड्नु।
मैले भनिदिएको छु, विदेशमा बसेर छम्महरूसँग मस्किँदै बस्ने होइन। महिना मरेपछि खुरुखुरु पैसा पठाउने। महिना मरेको एक दिन ढिला भयो भने म अर्कैसँग पहिलो गइदिन्छु, याद गर। यसरी मुठीमा राखेन भने फुत्त फुस्केर छम्म भएको ठाउँमा गइहाल्छ नि। हामीले मात्र भन्छन्, लोग्ने मान्छेहरू कहाँ गतिलो छन्। एकचोटि भएन, पण्डितलाई हात देखाउनै पर्ने भयो।
लाज लाग्दैन? बुढाबुढीहरूले देउसी खेलेर कमाएको पैसा गर्लफ्रेन्डलाई चोरेर दिने।
कहिले चोरे पैसा? नजाने जात नलाई।
थाहा छ मलाई, खुरुक्क पैसा दिने कि सब कुरा मम्मीलाई भनिदिउँ आएपछि।
फेरि मम्मीको कहाँबाट कुरा आयो? छोरा भएर बाउको खेतो गर्ने हो?
बाउको पारा पनि ठिक हुनु परेन। खुरुक्क पैसा फिराइदिने कि सब कका राखेर भनिदिउँ तपाईँले नै पैसा चोर्या हो भनेर।
थुक्क आफ्नो छोराको पनि पैसा चोर्ने हो तेर्सो पारेर। अलिकति पनि लाज लाग्दैन?
हाम्रो बाउ छोराको बिचमा आएर पुवाको बोल्ने तपाईँ चाहिँ को नि?
तेरा मित बाउ, आफ्नो मित बाउलाई पनि चिन्न छोडिस् तेर्सो पारेर।
टेन्सनले अलिकति आँखा धमिलो भएछ, ढोक गरे मित बा।
चाहिएन तेरो ढोकसोक तेर्सो पारेर, ए नाति केटा।
बर्बाद, कहाँबाट आइपुग्नु भएछ यो मित बा?
ए हजुर नमस्कार। कस्तो ढल्कन फर्काउनु हुन। ए हजुर नमस्कार, खाजा खानुभयो?
मिल्दैन।
मिल्दैन रे? के मिल्दैन भन्नुभएको? मैले बुझिनँ नि अलिकति।
हत्तेरिका, दिलदेखि नै माया गरेको भए चाहिँ मिल्छ, अब नक्कली माया गरेको भए त मिल्दै मिल्दैन।
होइन, उहाँको कानको तार खुस्क्यो कि दिमागको तार खुस्क्यो? उल्टो उल्टो कुरो गर्छन् त। ए हजुर सुन्नुहुन्न क्या हो?
मिल्यो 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 मिल्यो। ए बाबु साँच्ची अहिले के भन्दै थियो तिमी?
ल भो त, अब तपाईँको कान गयो क्या हो? केही सुन्नुहुन्न त?
के को कान जानु, अघि एउटाले सी थिचेर टी पारेको थियो, हल्का त्यो मिलेन के। अनि सुन, आज खोस्टेकोमा एउटा मिटिङ छ नि, समय मिलाएर बेलैमा आउनु, नत्र फेरि मिल्दै मिल्दैन।
केही सोधौँ भनेर आएको, हजुरको ताल देखेर अचम्म परेँ म त।
हैत्तेरी, यसमा अचम्म मान्नै पर्दैन। कहिलेकाहीँ यो कानको प्रेसरले गर्दाखेरि यस्तो भइरहन्छ, मिल्दै मिल्दैन। अब तिमी यसो गर, टाइममै आऊ, नत्र फेरि मिल्दैन।
के हो, मैले तँलाई त्यो भिनासँग टाँसेर नबस भने कि होइन? जतिखेर पनि टाँसेर मात्र बसेको देख्छु त।
म टाँसेर बसेको, भिनाजु आफै टाँसेर आएर बस्नुहुन्छ, म के गर्नु त?
आफै टाँसिन आउनुहुन्छ रे? होइन, पहिला पहिला त भिनाजु भनेपछि तिन हात पर भाग्थिस्, अहिले चाहिँ के भएको हो तँलाई?
साँच्ची दिदी, भेना त एक दुई दर्जन बोका किन्न जान्छु भनेर जानुभएको थियो, अहिलेसम्म आइपुग्नु भएन।
ए आमा हो, तिनले तँलाई त्यस्तो कतिखेर भने? मलाई चाला मलाई ठिक लागेन तिमीहरूको। तिनलाई अब विदेश र तँलाई अब तोर्पे केटो खोजेर बिहे नगरै पठाइ छोड्दिन। अति नै भयो अब त।
लौ, मैले के गल्ती गरेर सन्किँदै जान्छु?
के गरे भने
के हो यो घरमा यत्रो मुसै मुसै, मेरी बाबै जता हेरे मुसै मुसै छ।
अनि यसरी गर्लाममै आएर थिच्नुपर्छ त, ढाडै खुसी क्या हो। अब अलिअलि मुसा त जसको घरमा पनि भइहाल्छ नि।
ल यति साह्रो मुसा चाहिँ कसै घर नि हुँदैन, आफै मुसा जस्तो छ, त्यही भएर मुसै साथी बनाउला।
ल पहिला स्वानी भन्दा नि यो डेन्जर छ कि क्या हो? यसलाई बिहे गरेर कतै गल्ती त गरिनँ। ए ढाडै खुसी क्या, यो दाउरा नि यत्रो नि चिर।
ओहो, तिहारपछि त आज पो भेट भयो त है।
के गर्नु, यो लुते धन्दाले कहिले छोडेन।
साँच्चै लुते भन्दा पो सम्झ्यौ त, हाम्रो त्यो मिचे लुतेले अर्को सस्नी ल्याएको छ अरे हो त?
त्यसको अरू के काम छ र, त्यही स्वास्नी बटुनी बस्ने त हो नि। यो गाउँको लोग्ने मान्छे कोही गतिलो भएन हौ।
खैके खैके, बरु एकचोटि गएर हेरौँ न कस्तो पो लिएर आएका छन्।
हे जस्तो सुकै लिएर आओस्। त्यसको घरको र हाम्रो घरको 36को आँगडा छ क्या, त्यसको त अनुहार देख्यो भने पनि दिनभरि लोदा लाएर आउँछ। म चाहिँ जान्न, तिमी चाहिँ जाने भए जाऊ।
म पनि जान्न, एक न एक दिन त भेट भइहाल्छ नि। यहाँ मल खन्नै बाँकी छ।
ल त ल, म पनि तल खेत खन्न हिँडेँ कि गएँ म।
हौ यो मेरो छोरा त लास्टै बिग्रेछ। घरमा यस्तो छोराछोरी श्रीमतीहरू हुँदा हुँदै कहाँबाट अर्कै केटी टपक्कै टिपेर ल्याएर सरसामान जोडेर राखिदिएको रहेछ त। ल अब यो बुहारीहरूलाई मैले के भन्ने होला, कसरी सम्झाउने होला? है नाति केटा आइपुगिस्, ल म छु, ठिक छु, चिन्ता नलिनु। तिम्रो बुवा पहिला पनि त्यस्तै हो, बानी सुधार्छ होला भनेको सुधारिएन, सुध्रिएको छैन, म सुधार्छु अब तेर्सो पारेर।
नमस्ते।
नमस्ते। म त तिम्रै घरमा जाँदै थिएँ, यहीँ भेट भयो, राम्रै भयो। साँच्चै त्यो तिम्रो बुढो छ नि खोस्टे, त्यो त साह्रै मतलबी पो रहेछ त। अब मौका मिल्यो भने चरो, मौका मिलेन भने नकचरो, यसरी त मिल्दै मिल्दैन त।
के गर्नु, तिनको बानी नै त्यस्तै छ, त्यही भएर त गाउँको सबैसँग झगडा पर्छ त।
त्यसो भनेर कहाँ हुन्छ, अरूको पनि त भलो कुभलो राम्रो नराम्रो हेर्नुपर्छ नि। तिम्रो बुढो खोस्टेले त गर्नु नगर्नु गरेको छैन। तिमीलाई एउटा कुरो थाहै छैन, त्यो माथिको वीरमान दाई छ नि, त्यो वीरमान दाईलाई पूजा गर्नु पर्यो भनेर बोको किन्न तिम्रोमा आयो। खोस्टेले बोको त दियो, तर आडे बोको दिएछ। ल सम्झ त, वीरमानलाई कति घाटा भयो। यसरी त मिल्दै मिल्दैन नि।
थाहा छ कि हजुर, थाहा छ। अब यिनकै कारणले गर्दाखेरि यो गाउँबाट पनि बसाइसराई गरेर जाने बेला भइसक्यो।
हेर, आफ्नो फाइदा मात्रै सोचेर हुँदैन, अरूलाई के असर पर्छ भन्ने कुरो पनि बुझ्नुपर्छ, नत्र यस्तो कुराहरू कहिले मिल्दै मिल्दैन। त्यो तिम्रो बुढो खोस्टे छ नि, त्यसलाई राम्रोसँग सम्झाउ तिमी आफै।
खै भेटे पो सम्झाउनु। अब त्यही एउटा हरो पासपोर्ट बोकेर हिँडेको एक महिना भइसक्यो, न विदेश पो मुन्टिसक्या हो।
ए त्यसो भए त सकिगयो नि, अब पासपोर्टै लिएर हिँडेको छ भने त कुरो मिल्यो। साँच्ची त्यो लुतेले अर्कै स्वास्नी ल्याएको छ भन्ने घाइँघुइँ सुने मैले, के साँच्चै ल्याएको हो? साँच्चै ल्याएको हो भने त मिल्दै मिल्दैन।
खै अब मिले पनि नमिले पनि मैले सुने त्यही हो, देखाएको छैन।
त्यही त, एक वर्ष यो गाउँबाट बाहिर के गएको थिएँ, गाउँ त पुरै चेन्ज भइसकेछ। एकचोटि तिम्रो बुढो खोस्टेलाई पनि भेट्नु छ के, यसलाई सम्झाउनु पनि छ। सम्झाएन भने त यहाँ त केही पनि मिल्दै मिल्दैन। ल म आउँला पछि, म हिँडेँ।
भेटे पो सम्झाउनु, नभेटी के सम्झाउनु। विदेशतिर गएर नि हाइसन्चो भएर हिँड्थेँ म पनि।
हेर भाइ, अब त्यो खोस्टीको सालीसँग पुग्ने माध्यम भनेको त्यो गौँथली हो, त्यो पनि अस्ति देउसी भइलो कारणले गर्दा। अब मेरो उपाय मान्छ भने भन्छु, नत्र त यी
ह्यात्तेरिका भन्न हौ, त्यो खोस्टे सालीलाई त जसरी नै पट्याउनु पऱ्यो क्या यार।
त्यसो भए मैले जे जे भन्छु त्यही त्यही मान है त, काम कुरो मिल्छ।
ए भइहाल्छ नि।
यो बुझिस् नि? ल ल जाऊ। त्यसो गर्नुहुन्छ, त्यसो गर्नुहुन्छ, त्यसो गर्ने हो, त्यत्रो हिसाब गडबड गर्नुहुन्छ। हेर्नुहोस् त, यो र त्यो पण्डित भएर देउसी भैलो हिसाब गडबड गरेछन् नि।
हँ?
अँ, अझ त्यो खोस्टीको साली छ नि, त्यसलाई त झन् थोरै दिएर सबै आफूले खाएछन् भने यिनीहरूलाई त।
आया। तिमीहरू सबै केटाहरू यस्तै त हो नि।
म होइन नि, ऊ यो चाहिँ हो क्या, खुरुक्क त्यो झिकेर दिए त उहाँले खोस्टीको सालीले दिनुहुन्छ।
होइन, म आफै भेटेर सरी भनेर दिन पाए राम्रो हुन्थ्यो कि।
धेरै नाटक गर्ने होइन है, उतै घाँस काट्न गएको छ ती गरिदिने।
सुनिस्, उ त्यो तँलाई घाँस काट्न आएको छ अरे, ल हिँड जाऊ, धेरै जाजन नगर।
थाहा छ तिमीहरू जङ्गली बोकाहरूको टिकट।
जान्ने भएर बाठो भएर त्यो गाउँथलीको अगाडि मेरो कान किन पटाएर नि त्यसले?
तेरो लागि गरे नि।
गर्छस् मेरो लागि। हिँड त्यो खोस्टेको साली खोज्न जाउँ हामी।
ओए केटा, कता कता लखर लखर तेर्सो पारेर कता?
मितबा एकछिन त्यहाँ साथी भेट्नु छ कि?
साथी भेट्ने कि गर्लफ्रेन्डलाई भेट्न हो तेर्सो पारेर? कि भेट्ने भने मलाई पनि भेटाउने, होइन भने भएन, फर्किने हो यता।
एकैछिनकै मितबा, एकछिन भेटेर आउँछु कि मितबा।
हेर हेर र यो मान्छे भागेको, तँलाई म कहाँ छोड्छु र तेर्सो पारेर, पख तँलाई। हौ नानी, तिमी त यही गाउँको होइन, एउटा कुरा सोधौँ तिमीलाई तेर्सो पारेर।
तेर्सो पारेर? के को तेर्सो पारेर ठाडो पारेर? म त ठुलो मान्छे भन्दिनँ नि, गाला पड्काएर हिँडिदिन्छु नि। खुब तेर्सो पारेर।
हौ यो गाउँको मान्छे त साह्रै खतरा छन् क्या तेर्सो पारेर।
अब ऊ त्यताको त्यो ड्याङ लगाएको जति पनि सबै हाम्रै हो, यतातिरको नि सबै हाम्रै हो।
छिमेकी मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको?
होइन, यसले त मेरो खेत पो देखाइरहेको छ बा।
आजकलका छर छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा।
यसले कतै मेरो खेतलाई आफ्नो त भने छैन। मेरो खेतमा पाइला मात्र टेकोस् न, मैले जानेको छु। कति न नयाँ स्वास्नी बिहे गरेर फुर्ती देखाएको होला। यसका फुर्ती सुर्ती फेरि मैले हातमा माडेर सुर्ती बनाइदिन्छु।
छ र छिमेकी, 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 छ र छिमेकी।
यिनीहरूलाई के थाहा लुरीको पावर।
मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छर छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।